बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 झापा जिल्लामा हामी छौँ र यहाँ एउटा यस्तो घटना घटिरहेको छ जान गाउँलेहरूको भनाइअनुसार कि यहाँ चाहिँ एक वर्षभित्रै अत्याधिक मात्रामा अल्प आयुमा धेरै मानिसहरू मरेको कारणले पुरुष या महिला बालबालिका मरेकोले गर्दाखेरि यहाँ चाहिँ आज काल झाँक्रीले जोखाना हेरिसकेपछि यहाँ चाहिँ विभिन्न त्यस्ता चाहिँ नराम्रो खराब आत्माहरू चलखेल गरेको, भूत प्रेतहरू चलखेल गरेको कारणले गर्दाखेरि यहाँको गाउँको मानिसहरू चाहिँ अनाहकमा चाहिँ बेकालमा मृत्यु भइरहेको छ भन्ने कुरा जानकारी भइसकेपछि चाहिँ मुख्य काम।
तपाईँलाई मैले अघि भनिसकेँ, हामी 36 सालमा आउँदाखेरि जङ्गल मुलुक थियो, हामीले चिया बगान लगायौँ। तर यतिको धामी झाँक्री आएर कुनैले हामीलाई यतिको बताउनु भएको थिएन र हामीलाई यो कुरो बताइदिँदाखेरि हामीलाई बडा खुसी लागेको छ।
तर उहाँले त
नमस्कार दाजु, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत।
आज यो बुद्ध शान्ति नगरपालिका वडा नम्बर 4 को जुनेली बस्तीमा यो किन आज चाहिँ काला झाँक्रीलाई यहाँ तपाईँहरूले ठुलो सामूहिक रूपमा चिन्ता राख्नुभयो, के कारणले?
के कारणले अब हाम्रो यो सानीमाको छोरी हुनुहुन्छ, अब उहाँलाई यसो चाङ्खा लाग्यो कि मलाई महारानी उत्रिन्छ जस्तो कुनै लागेर चाङ्खा गरेर उहाँले राख्नुभयो, चिन्ता राख्नुभयो। अनि त्यो धामी झाँक्रीले भन्नुभयो कि तपाईँलाई त म उतारिदिन्छु, तर यहाँ मरेको जति मरेको मान्छेहरू मसान भएर जागेको छन्। पहिले जङ्गल थिए, जङ्गलको यो मलाई पनि साह्रो अप्ठ्यारो भएर अनि यो मसानहरूलाई निकास गरेर चेनगाडीमा पुऱ्याउनुलाई सहयोग गर्नु भनेर हामीलाई सुनाउनु भएर त्यसै कारणले हामीले त्यो चिन्ता राख्यौँ। हामीले
जस्तो तपाईँहरूले यहाँ सयौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ होइन, गाउँको सबैजना सबैले मिलेर बोलाउनु भएको।
सबैले मिलेर गरौँ, किन यहाँ वर्षै वर्ष मान्छेको श्रीमान, कसैको छोरा कसैको छोरी घटना घटेको कारणले अनि हाम्रो अब के गरे बाँचौँ त भनेर यो गाउँले लागि परेर यो चिन्ता बसाउनु भयो।
कतिको विश्वास लाग्यो जो आज जुन काला झाँक्रीले जुन किसिमको गतिविधि गर्यो त्यसमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
यतिमा हामीलाई विश्वासै यति आजसम्म हामी यहाँ 36 सालदेखि आएर बस्यौँ, तर यतिको धामी झाँक्री कोही पनि आएको थिएन। तर आजको दिनमा यो यतिको धामी झाँक्री हामीले देख्नु पायौँ।
यो झाँक्रीले गरेको आजको गतिविधि सबैभन्दा खतरा चाहिँ कुन लाग्यो तपाईँलाई, एकदम विश्वास लाग्ने उसको मेन काम चाहिँ, मुख्य काम?
त्यही त तपाईँलाई मैले अघि भनिसकेँ, हामी 36 सालमा आउँदाखेरि जङ्गल मुलुक थियो, हामीले चिया बगान लगायौँ। तर यतिको धामी झाँक्री आएर कुनैले हामीलाई यतिको बताउनु भएको थिएन र हामीलाई यो कुरो बताइदिँदाखेरि हामीलाई बडा खुसी लागेको छ।
तर उहाँले त जस्तो उहाँले त अब ठ्याकी ठ्याक होइन, जहाँ मान्छे मरेको, जहाँ गोली हानेर मारेको, जहाँ बच्चा मरेको होइन, सबै ठ्याकी ठ्याक भनिदिनु भयो, ठाउँमै पुगाइदिनु भयो। तपाईँहरूलाई कस्तो लागिरहेछ?
अनि ठाउँमा पुगाइदियो, हामीलाई एकदम धन्यवाद छ।
कस्तो लागिरहेछ आज यहाँ आउनुभयो?
यो मलाई एकदमै ठिक लागेछ कि अब यो अहिले कालो झाँक्रीले गरेको मलाई ठिकै पनि लाग्यो, राम्रो पनि लाग्यो। किनभने यो एउटा के भनेर हामीहरूले चाहिँ अब यो एउटा बुढी बोजूलाई चाहिँ यसरी निकालौँ भनेर हामीहरू बोलाएको थियौँ। त्यसले गर्दा यहाँ अब धेरै यो मसानहरूले दुःख दियो भनेर हामीहरूले चाहिँ अब पहिला मसान गरेर यसो उसको बोली रोक्यो भनेर चाहिँ भन्ने उहाँ झाँक्रीले भन्नुभएको थियो। ठिकै छ नि त, हामीहरू गाउँ मिलेर यसो चन्दा उठाउँ, अलिअलि उठाएर चाहिँ यो गरौँ न भनेर चाहिँ हामीले त्यो गरेको। अब हामीहरूलाई एकदम विश्वासै विश्वास छ सर।
कतिको विश्वस्त हुनुहुन्छ? ल धन्यवाद, धन्यवाद।
शुभ नाम?
पवित्रा कुँवर।
खास के भयो तपाईँलाई?
यस्तै काम्ने छोप्ने यस्तै हो।
कसरी यस्तो भयो?
एक्कासी हुन्थ्यो त्यस्तो। अब पहिले लगभग 10-12 वर्षदेखि भेटेको, लगभग यस्तै 20-22 वर्ष भयो यसरी भेटेको होइन।
के हुन्थ्यो खास तपाईँलाई, के हुन्थ्यो, के के हुन्थ्यो?
एकदम टाउको दुख्ने होइन, धेरै टाउको दुख्ने, रिङ्गटा चल्ने, अनि भक्कै यसरी अब के आयो जस्तो हुने होइन, अनि बल्ल पछाडि नै हो त्यस्तो हुन्थ्यो।
बिहोस हुनुहुन्थ्यो?
कति घन्टापछि तपाईँ होसमा आउनुहुन्थ्यो?
त्यस्तो अब होसमा त अब आधी घन्टा एक घन्टा पछि आउँथ्यो, र पनि त्यति धेरै चाहिँ थाहा हुँदैन थियो 2-3 दिनसम्म।
आधी घन्टा एक घन्टा सुत्छ, त्यतिखेर थाहा हुँदैन थियो।
तपाईँलाई यो के भएर यस्तो भयो खासमा भन्न मिल्छ?
अब
खोइ कुन त अब
यस्तो कस्तो कस्तो समयमा तपाईँलाई
अहिले कस्तो भइरहेछ? जब काला झाँक्रीले तपाईँलाई ट्रिटमेन्ट सुरु गर्यो, तपाईँलाई कस्तो भइरहेछ?
अहिले
जाति भइरहेको छ अहिले?
पहिलेभन्दा त अलिक धेरै राम्रो भएको छ।
अलिअलि जातिभन्दा त अलिअलि
होइन, यो कहिले कहिले कुन कुन समयमा भेट्ने गर्थ्यो तपाईँलाई यस्तो?
यस्तो पहिले त दिनै पछि भेट्थ्यो नि, अहिले उहाँले गरिकन चाहिँ अहिले त्यस्तो
दिनै पछि नि
आज गरेर कि पहिले पनि गर्नुभएको थियो उहाँले?
छ।
यही
चारचोटि भयो यो शुद्ध,
यो सुद्धा चारचोटि भयो,
चारचोटि यो पालि होइन, यो सुद्धा पाँचचोटि, यो त अहिले यो गाउँ सुद्धा
यो शुद्ध गाउँ शुद्ध पाँचचोटि भयो।
गाउँ सुद्धा पाँचचोटि।
पाँचचोटि।
ए भनेपछि उहाँ बारम्बार आइराख्नु भयो र यो आज चाहिँ आउँदा अलिक यो गाउँ पनि थिए होइन?
गाउँ खराब देखियो, गाउँ अलिक सफा बनाउनु पर्छ।
गाउँ पनि धेरै समस्या थियो, गर्नुपर्छ भन्नुभयो, अनि त्यही भएर आज चाहिँ गाउँको गराएको।
ए जस्तो हजुरलाई महारानी उत्रिने भन्दै हुनुहुन्छ होइन, के अब उत्रेला त?
उता सर्नुपर्छ होला हौ।
आउनु थालेको।
12 वर्ष।
लगभग यस्तै म अब पढ्दा पढ्दै होइन, आफ्नो पढाइ पनि पुरा गर्न पाइनँ। मेरो पढाइ भनेको 7 मात्रै हो होइन। त्यसरी 7 पढ्दा पढ्दै एक्कासी बिरामीले भेटेपछि म आफ्नो पढाइ पनि पुरा गर्न पाइनँ। त्यसरी ओछ्यानको ओछ्यानमै हुन्थेँ। अस्ति भर्खर यो 1 वर्ष भयो यसरी उठेर हिँडेको, नभए म ओछ्यानको दिसा पिसाब भन्नु ओछ्यानमै हुन्थ्यो।
ए एकदम हात खुट्टै पनि।
ए, एक महिना अगाडि चाहिँ तपाईँ ओछ्यानमै हुनुहुन्थ्यो, अहिले यहाँ जुन चाहिँ काला झाँक्री लगाइसके पछाडि चाहिँ तपाईँ यसरी हिँड्ने हुनुभएको?
होइन बिस्तारै हिँड्थेँ होइन, उहाँले गरेर चाहिँ अलिक खानाहरू पकाउँछु आफै।
बिस्तारै।
अहिले आफ्नो लुगा नुहाउने धुवाउने अहिले चाहिँ गर्न सक्छु।
अचेत तपाईँ त अचेत जस्तो हुनुहुन्थ्यो क्या त्यति बेला? अचेत जस्तो कहाँ छु, के गर्दैछु?
हस्पिटल लाँदा त पुरै क्यान्सर लागेको भन्थ्यो नि, जाति हुँदैन यता त्यता हो त्यस्तो भन्थ्यो।
ए क्यान्सरै भन्थ्यो?
मुखबाट ब्लड जाने दिशाबाट त्यस्तोहरू हुन्थ्यो। तर पनि हस्पिटलमा केही पनि रोग पत्ता पनि लाग्दैन थियो। अहिले चाहिँ सबै ठिकै छ, क्लियर छ अहिले।
अहिले क्लियर छ, अहिले सब ठिक छ। यो त विज्ञानलाई पनि चुनौती भयो।